हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार सुरु। यमपञ्चकको पहिलो दिन आज सन्देशवाहकको रूपमा कागको पूजा गरियो। डोल्पामा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु, 2 जना घाइते। आन्तरिक द्वन्द्वका कारण कंग्रेस महासमिति बैठक अन्यलमा, सभापति देउवा र इतर पक्ष आरोप प्रत्यारोपमा। भारतको नयाँ दिल्लीमा प्रदूषणको मात्रा WHO को मापदण्डभन्दा 20 गुणाले बढी। आउँदै गरेको चाडपर्वमा प्रयोग हुने पटका लगायतले प्रदूषण थप बढ्न सक्ने आशंका। र चोटका बावजुद मेसी च्याम्पियन्स लिगमा इन्टर मिलन विरुद्धको दोस्रो लेगमा बार्साबाट खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आज सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन यमराज पनि आफ्ना दैनिक काम स्थगित गरी बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइटिका ग्रहण गर्ने भएकाले यस पर्वलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो खाना दिएर काग तिहार मनाइएको छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कागलाई यमदूत र सन्देशवाहकका रूपमा पूजा गर्ने गरिन्छ। आज कागको पूजा गरी वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि सौभाग्यका कुरा मात्र ल्याओस् भनेर कामना गर्दै घर बाहिर हरियो पात दुना टपरीमा विभिन्न प्रकारका खानेकुरा कागलाई दिने गरिन्छ। आजका दिनदेखि यमदीप दान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यसैबीच कार्तिक कृष्ण त्रयोदशीका दिन आज सुन, चाँदी, तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा पूजाआजा गरे लक्ष्मी स्थिर भई बस्छिन् भन्ने धार्मिक विश्वास छ। धनतेरस समेत भनिने आजको दिन सुनचाँदीको गहना किन्ने चलन छ। आजदेखि यमपञ्चकभरि यमराजलाई प्रसन्न बनाउन साँझमा घर घरमा यमदीप दान समेत गर्ने चलन छ। यसरी दीपदान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने शास्त्रीय मान्यता छ।
आयुर्वेदका प्रवर्धक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा आज देशभर विविध कार्यक्रम गरी धन्वन्तरी दिवस पनि मनाइएको छ। देव र असुर मिली समुद्र मन्थन गर्दा विभिन्न रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीकै दिन अमृत कलश लिएर धन्वन्तरीको उत्पत्ति भएको वैदिक हिन्दू शास्त्रमा उल्लेख छ। विक्रम सम्वत 1974मा काठमाडौँको नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धन्वन्तरी जयन्ती मनाउन थालिएको थियो। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा सञ्चालित आयुर्वेद क्याम्पस हाल किर्तिपुरमा सरेको छ। आयुर्वेद क्षेत्रका व्यक्तिको पहलमा विक्रम सम्वत 2056देखि धन्वन्तरी जयन्तीको दिनलाई आरोग्य दिवसका रूपमा पनि मनाउन थालिएको छ। धन्वन्तरी जयन्तीका अवसरमा आज सिंहदरबार वैद्यखाना, आयुर्वेद अस्पताल नरदेवी, आयुर्वेद क्याम्पस किर्तिपुर, नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद क्याम्पस दाङ, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कोटेश्वर र निजी क्षेत्रबाट खुलेका आयुर्वेद अस्पतालमा समेत विविध कार्यक्रम आयोजना गरिएको थियो।
डोल्पाको ठुलीबेरी नगरपालिकाको कालागौडामा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। सदरमुकाम दुनैबाट सुपानी जाँदै गरेको भे 1 च 1610 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु भएका सबैको शव सदरमुकाम दुनै ल्याइएको भए पनि शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका चालक दिनेश बहादुर बोहरा र त्रिपुरा सुन्दरी नगरपालिका 2 का वडा अध्यक्ष नन्दबहादुर थापाको जिल्ला अस्पताल दुनैमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। सो सडकमा कुनै पनि सवारी साधनलाई रुट पर्मिट नदिएको भए पनि 2069 यता जीप सञ्चालन भइरहेको छ। 2069मा पहिलो पटक हेलिकप्टरबाट जीप त्यहाँ पुर्याइएको थियो। दुर्घटना भएको जीप पनि 2071 सालदेखि सो सडकमा सञ्चालन भइरहेको थियो।
आगामी मंगिर पहिलो साताका लागि तय भएको कंग्रेस महासमिति बैठक अन्यलमा परेको छ। वर्षमा एकपटक बस्नुपर्ने महासमिति बैठक महाधिवेशन भएको झण्डै 3 वर्षमा बस्ने तयारी थियो। कोइराला परिवारको विरासत भत्काउँदै नेतृत्व सम्हालेका सभापति शेरबहादुर देउवा फेरि बैठकको मिति सार्ने दाउमा छन्। महासमिति बैठक मार्फत विधान संशोधन गरेर अधिकार केन्द्रीकृत गर्ने योजनामा सभापति देउवा छन्। उनलाई रोक्न इतर पक्ष लागेकाले महासमिति बैठक धकेलिने निश्चित भएको हो।
विधि र पद्धतिलाई तिलाञ्जली दिएर पार्टी सञ्चालनको आरोप खेप्दै आएका सभापति शेरबहादुर देउवा अझै त्यसबाट पन्छिन सकेनन्। पार्टीले गरेका काम कारबाहीबारे मूल्याङ्कन गर्ने थलो हो महासमिति बैठक। तर सभापति देउवा त्यही थलोलाई लत्याउँदै हिँडेको आरोप पार्टीभित्रकै नेताहरूले लगाउन थालेका छन्। तर देउवाको बचाउ गर्नेहरूको तर्क भिन्नै छ। केन्द्रीय सदस्य एनपी साउद।
पार्टीलाई चाहिँ सहमतिको बाटोमा लैजान, एकात्मक बाटोमा लैजान महासमितिको बैठक आवश्यक छ। पार्टीको विधानलाई अद्यावधिक गर्न आवश्यक छ र यसका लागि महासमितिको बैठक निश्चित रूपमै हुन्छ। तर अहिले चाहिँ तत्कालका लागि चाहिँ गाह्रो छ।
देउबा निकट अर्का नेता रमेश रिजाल महासमितिको एजेन्डा तय नभएकोले बैठक केही दिन पछि सर्ने तर्क गर्छन्।
महासमितिमा एउटा एजेन्डा त हुनु पर्यो, त्यो एजेन्डा विधान थियो, विधान नै अहिले टुङ्गो लागेको छैन। त्यस कारणले यो टुङ्गो नलगाइकन खालि महासमितिको बैठक बसाएर त भएन।
तर घाटा त हुन्छ नि महासमिति बैठक टाइममै नहुँदा त।
त्यो त हेर्नुहोस्, घाटै भएर त हामी निर्वाचन हारेर बसेको हो नि।
तर काङ्ग्रेस सुध्रिँदैन नि त, त्यो पनि भन्छन् नि त जनताहरू फेरि।
सुध्रिँदैन भने होइन, अगाडि बढ सुध्र भनेको।
वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेता नवीन्द्रराज जोशी बैठक पटक पटक स्थगित हुनुको मुख्य कारण नै सभापति भएको आरोप लगाउँछन्।
विधानका कारणले चाहिँ यो रोकिएको होइन, ठोस कारण त अब भोलि सभापतिले प्रस्तुत गर्नुहोला, तर व्यवस्थापनदेखि लिएर अरू विषयहरूमा जसरी हुनुपर्ने हो त्यो समिति, आर्थिक समितिले आजसम्म केही प्रस्तुतै गरेका छैन। विधानले जे कुरा भनेको छ त्यो कुरालाई पालना हुनुपर्छ भन्ने कुरा त्यो मान्यता राख्छ।
गत वैशाखमा सकिएको केन्द्रीय समिति बैठकले भदौमै महासमिति बैठक बस्ने निर्णय गरेको थियो। नेतृत्वले विभिन्न बहानाबाजीमा पुनः मंसिर पहिलो सातालाई मिति तोक्यो, तर अहिले निर्धारित समयमा बैठक नबस्ने निश्चित प्राय छ। पार्टी नेतृत्वकै अकर्मण्यताका कारण भ्रातृ संगठन नेपाल विद्यार्थी संघको महाधिवेशन समेत प्रभावित भएको छ। नेता अर्जुन नरसिंह केसी महासमिति बैठक झनपछि धकेलिँदै जाँदा पार्टीले भोलि ठूलो नोक्सानी बेहोर्नु पर्ने भन्दै नेतृत्वलाई सचेत गराउँछन्।
महाधिवेशनलाई जति ढिलो गर्यो त्यसको असर चाहिँ हाम्रा सम्पूर्ण गतिविधि र महाधिवेशनलाई पर्ने भए हुनाले त्यसलाई ढिलो गर्नु हुँदैन भने होइन। अब त्यसलाई उहाँहरूले चाहिँ नि त्यसको कारक पक्ष के भनेर प्रस्तुत गर्नुहुन्छ त्यसलाई चाहिँ अध्ययन गर्नै पर्यो। जुन ढङ्गले यो दोस्रो पटक सारिने कुरा हुँदैछ त्यो चाहिँ नि उपयुक्त होइन।
पार्टीको मूल एजेन्डा भन्दा पनि गुटगत एजेन्डाले प्रश्रय पाउँदा महासमितिले अनुमोदन गर्नुपर्ने विधानको मस्यौदामा सहमति नजुटेको हो। काङ्ग्रेस नेताहरू आफू कसरी बलियो हुने र गुट उपगुटका माध्यमबाट पार्टीमा प्रभाव कसरी जमाउने भन्ने भयबाट मुक्त हुन सकेका छैनन्। पार्टीलाई बलियो बनाउने हो भने काङ्ग्रेसले गुट उपगुटको राजनीति र कर्मकाण्डी प्रवृत्ति त्याग्न सक्नुपर्छ, जुन अहिलेको नेतृत्वबाट आजका मितिसम्म सम्भव देखिएको छैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
लोकतान्त्रिक आन्दोलनका अगुवा एवं मानवाधिकार कर्मी पद्मरत्न तुलाधरको आज अन्त्येष्टि गरिएको छ। मस्तिष्कघात र मृगौलाको समस्याबाट ग्रसित तुलाधरको 78 वर्षको उमेरमा हिजो निधन भएको थियो। राजधानीको लाजिमपाट स्थित निवासबाट शवयात्रासहित शोभा भगवतीमा पुर्याएर अन्तिम संस्कार गरिएको पारिवारिक सदस्य तथा मानवाधिकार कर्मी गौरी प्रधानले जानकारी दिनुभयो। कार्तिक 6 गते मस्तिष्कघात भएका तुलाधरको मृगौलामा समेत समस्या देखिएपछि अन्नपूर्ण न्युरो अस्पतालबाट कार्तिक 13 गते नर्विक अस्पतालको आइसियुमा सारिएको थियो। उपचारका क्रममा हिजो सोही अस्पतालमा उहाँको निधन भएको हो। उहाँको निधनबाट देश र मानवाधिकारको आन्दोलनमा गम्भीर क्षति पुगेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताले दुःख व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले सरकारले अब गियर परिवर्तन गरेर काममा तीव्रता ल्याउने बताउनु भएको छ। विराटनगरमा आज बिहान पत्रकारसँग कुरा गर्दै उहाँले भन्नुभयो, हिलो मैलोको समयमा गाडी चलाउँदा एक नम्बर गियरमा चलाइन्छ। अब हिलो मैलो सकिएको छ, अब गियर फेरेर पनि सरकार अघि बढ्छ। अहिलेसम्ममा सरकारले संवैधानिक व्यवस्था अनुसारका विभिन्न ऐन नियम बनाउनेदेखि अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको काम गरेको दावी गर्दै अध्यक्ष दाहालले सरकारले अब खाल्डाखुल्डी पुर्ने काम सुरु गर्ने बताउनुभयो। केही महिनामै जनताले लोकप्रिय सरकारको आवाज पाउने दावी गर्दै उहाँले सरकार गठनको 8 महिना मात्र भएकाले घोषणापत्रमा उल्लेख भएअनुसार सबै काम 5 वर्षभित्र पूरा गर्ने आश्वासन दिनुभयो।
नेपाली कंग्रेसको विधान मस्यौदा समितिले विधानको मस्यौदालाई आज अन्तिम रूप दिने तयारी गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा 6 घण्टा यता जारी बैठकमा शुद्ध शुद्धि हेर्ने काम भइरहेको नेताहरूले बताएका छन्। कांग्रेसले भोलि केन्द्रीय समितिको बैठक बोलाएकाले सो बैठकमा विधानको प्रतिवेदन पेश गर्न समितिले गृह कार्यलाई तीव्र पारेको हो। लामो समयसम्म छलफल भइरहे पनि विधानमा सभापतिको अधिकार, क्रियाशील सदस्यता लगायतका विषयमा सहमति हुन नसक्दा विधानले अन्तिम रूप पाउन नसकेको हो।
किसानलाई कहिले मौसम त कहिले हावापानीले ठग्ने गर्छ। तिहारका लागि रोपेको सयपत्री यो वर्ष यमपञ्चक नलागी ओइलाएपछि पाँचथरका किसान चिन्तित बनेका छन्। पाँचथरबाट सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
खेत र बारी मात्रै नभएर घर कौसी र बरन्डामा समेत छपक्कै रोपेका यहाँका किसानको सयपत्री यमपञ्चक नलाग्दै ओइलाएको छ। विगत वर्षहरूमा जस्तै कार्तिक पहिलो वा दोस्रो सातासम्म फूल फुलाउने गरी वैशाखमा नर्सरी राखेर जेठ अन्तिम साता बिरुवा रोपेका उनीहरू दशैं सकिन नपाउँदै फूल फुलेर ओइलाउन थालेपछि निराश भएका छन्। फिदिम चारकी कविता राई।
पनि सुकिगयो। अस्ति चाडबाड पनि ढिलो भयो कि के भयो, अस्तिकै सिजनमा रोप्नु त रोपेको, अलि ढिलो आएर होला ओइली गयो। हिजो अस्ति चाहिँ राम्रो फुलेको थियो, आजभोलि त मरिगयो।
सञ्चित गरिएको फूल तिहार अगावै ओइलाएपछि पर्याप्तै सयपत्री रोपेर पनि बजारकै फूल किन्नुपर्ने बाध्यता सिर्जना भएको उनीहरूको टिप्पणी छ। फाल्गुनन्द 3 का बुद्धि नेम्बाङ र फिदिम 2 की शर्मिला मगर।
बजारदेखि किनेर ल्याउनै पर्ने भइराखेको छ, किने पनि ल्याइराखेका छन्। सयपत्री फुल हरायो, त्यो प्लास्टिकको फुल, त्यो प्लास्टिकको फुल चाहिँ कहाँदेखि आउने हो मलाई त्यति थाहा छैन।
फुलको बारेमा अब अगुवा राखेर दसैँ तिहारले गर्दा अलि छिटो राखियो, अलि ओइलिएर गयो हैन।
विगत वर्षहरूमा सयपत्री फूलको अभावमा बजारको फूल किन्नु परेको सम्झँदै स्थानीयले व्यावसायिक रूपमा सयपत्री खेती थालेका थिए। तर यो वर्ष जेठ महिनाको मलमासका कारण चाडपर्व एक महिना पर धकेलिँदा उनीहरूलाई घाटा भएको हो। फिदिम 2 का विराजन मगर।
धेरै रोपेको थियौँ परिमाणमा, केही एउटा त्यो फुललाई चाहिँ आर्थिक उन्नति पनि लाने र बारी हेर्दाखेरि राम्रो पनि देखिने। अहिले लगभग लगभग हामीले यसपालि अलिकति दसैँ तिहार ढिलो भएको कारणले गर्दा अलिकति फुल फुलेर अलिकति सुके।
गत वर्षकै सिजनमा सयपत्री रोपेकाले तिहार अगावै फुलेर ओइलाउँदा आर्थिक नोक्सानी पनि बेहोर्नु परेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
चिनिया कम्पनी थ्री गर्जेस पश्चिम सेती जलविद्युत आयोजनामा पुनः फर्कने संकेत गरेको छ। यसअघि गत भदौ दोस्रो साता नेपाली पक्षसँग भएको वार्तामा सहमति हुन नसकेपछि बाहिरिएको सो कम्पनीले प्रतिफलको सुनिश्चितता र लगानी सम्बन्धी नीतिमा केही सहजीकरण भए फर्कने संकेत गरेको हो। लगानी र प्रतिफलको सहजीकरणका लागि थ्री गर्जेसको उच्चस्तरीय टोलीले केही समय पहिले ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनसँग समेत छलफल गरेको थियो। थ्री गर्जेसको आशयबारे ऊर्जा मन्त्री पुनले लगानी बोर्ड र अन्य सरकारवाला निकायसँग छलफल गरिरहनु भएको छ। 750 मेगावाट क्षमताको सो आयोजनामा पुनः थ्री गर्जेसलाई दिने वा स्वदेशी लगानीमा बनाउने भन्ने दुई विकल्पमा छलफल सुरु भएको लगानी बोर्ड स्रोतले बताएको छ। सम्भवतः तिहारपछि बस्ने बोर्ड बैठकले पश्चिम सेतीमा लगानी सम्बन्धी ठोस निर्णय गर्ने बताइएको छ। आयोजनाबाट उत्पादित विद्युत वर्षायाममा 7 रुपैयाँ 10 पैसा र हिउँदमा 12 रुपैयाँ 40 पैसा प्रति युनिटमा खरिद गर्न यसअघि विद्युत प्राधिकरणले गरेको प्रस्ताव अस्वीकार गर्दै थ्री गर्जेस आयोजनाबाट बाहिरिएको थियो। 1 खर्ब 60 अर्ब लागत अनुमान गरिएको आयोजनामा थ्री गर्जेसले 75% र बाँकी 25% प्राधिकरणले लगानी गर्ने प्रारम्भिक सहमति भएको थियो। झण्डै 20 वर्षदेखि चर्चामा रहेको सो आयोजनामा गत वर्ष कार्तिकमा विद्युत प्राधिकरण र थ्री गर्जेस बीच लगानी सम्झौता भएको थियो।
भारतीय प्रहरीले दिल्लीका विभिन्न स्थानबाट 40 जना नेपाली महिलाको उद्धार गरी नेपालगञ्ज पठाएको छ। भारत स्थित नेपाली दूतावास, माइती नेपाल र माइती इन्डियाको सहयोगमा 40 जना महिलालाई उद्धार गरी नेपाल ल्याइएको हो। 37 जनालाई दिल्लीको गाजिया रोड स्थित भाडामा लिएको घरको 3 फ्ल्याटबाट र 3 जनालाई दिल्लीकै जीबी रोड 156 नम्बर कोठीबाट उद्धार गरिएको माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले जानकारी दिनुभयो। 4 वर्षदेखि कोठीमा रहेका उनीहरूलाई विशेष सूचनाको आधारमा उद्धार गरिएको कोइरालाले बताउनुभयो। यस्तै 37 जनालाई श्रीलंका, कुवेत लगायतका खाडी मुलुकमा रोजगारीका लागि पठाइदिने भन्दै दलालले दिल्ली पुर्याएको माइती इन्डियाका संयोजक बालकृष्ण पाण्डेले बताउनुभयो। दिल्लीमा केदार भन्ने दलाल पक्राउ परेपछि उनले दिएको सूचनाको आधारमा 40 जना महिलाको उद्धार गर्न सफल भएको माइती नेपालका संयोजक कोइरालाले जानकारी दिनुभयो।
प्रादेशिक सरकारले चालु आर्थिक वर्षको चौथो महिना सकिन लाग्दा मात्रै बजेट तथा कार्यक्रम कार्यान्वयन सुरु गरेको छ। विराटनगरमा आज मन्त्रालयले अभिमुखीकरण गोष्ठी आयोजना गरी आफ्ना मातहतका सम्पूर्ण निकायलाई बजेट तथा कार्यक्रम सञ्चालन गर्न अख्तियारी हस्तान्तरण गरेको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सचिव हस्तबहादुर विष्टले प्रदेश सरकारको पहिलो आर्थिक वर्ष सुरु भएकाले संरचना निर्माणमा समय लाग्दा बजेट तथा कार्यक्रम कार्यान्वयनमा ढिलाइ भएको बताउनुभयो। बजेट तथा कार्यक्रम कार्यान्वयनमा प्रादेशिक लेखा नियन्त्रक कार्यालय स्थापनामा र प्रदेश सरकारको सम्पूर्ण बजेट तथा कार्यक्रम सफ्टवेयरमा राख्न समय लागेकाले पनि केही ढिलाइ भएको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। पाँचपोरी थाङपाल गाउँपालिका अन्तर्गतको लप्से जंगलमा मृत फेला परेकी लाङ्गार्चेकी ज्ञानु तामाङबारे अनुसन्धान अझै अगाडि बढ्न सकेको छैन। 6 महिना अघि शंकास्पद ढंगले मृत भेटिएकी ज्ञानुबारे प्रहरीले अझै पनि प्रक्रियामै रहेको जनाएको छ। घटना भएको महिना दिन नबिते सोधपुछको क्रममा ज्ञानुको 5 वर्षीय छोराले तामाङ भाषामै रडले हिर्काएर मारेको बयान दिएका थिए। गएको वैशाख 12 देखि घरबाट हराएकी 24 वर्षीय तामाङको शव 14 दिनपछि अलपत्र अवस्थामा जंगलमा फेला परेको थियो। जंगलमा डोको र नाम्लो मात्र भेटिनु र बालकको बयान अनुसारको अवस्थामा ज्ञानुलाई फेला परेपछि मृत्यु शंकास्पद बनेको इलाका प्रहरी मेलम्चीका प्रहरी निरीक्षक परशुराम मल्ल बताउनुहुन्छ। China railway construction group company CRCC सीमा जोड्ने सडकको धमाधम मर्मत सम्भारलाई तीव्रता दिएको छ। भूकम्प भोटकोशी बाढीदेखि पहिरोले क्षतिग्रस्त बनेको तातपानी पिप्लम सडकको पुनर्निर्माण सकेर CRCC लिपिङ बजार क्षेत्रको सडकको मर्मत थालेको हो। चिनिया प्राविधिक लिउले लिपिङ क्षेत्र सडकको 5 खण्डमा तल्लो संरचना एकदमै जीर्ण रहेकाले तलबाट टेको दिन सपोर्ट पिलर बनाइरहेको बताउनुभयो। भूकम्पको लाभग्राहीमा नाम छुटेका जिल्लाभरका झन्डै 24,000 भूकम्प पीडितको गुनासो अझै सुनवाई हुन सकेको छैन। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला कार्ययोजना इकाइका अनुसार हाल 15,000 बराबरको गुनासो थपिएका छन्। इकाइका सुजन केसीले अघिका 9,000 र भूकम्प पीडितको गुनासो सम्बोधन भइसकेको बताउनुभयो। उहाँले नगर र गाउँपालिकाले गुनासो प्रमाणित गरेर पठाएपछि यसबारे प्रक्रियामा जाने बताउनुभयो। इन्द्रावती गाउँपालिकाका महिला सहकारीबाट पाएको सहयोग रकमबाट सक्षम बन्दै गएका छन्। नवलपुरकी विष्णुमाया तामाङले 32,000 बराबरको खसी बोका बेचिसकेको सुनाउनुभयो। सहकारीबाट पाएको 5,000 थपेर उन्नत जातको बाख्रा किनेर सुरु गरेको उहाँले बताउनुभयो। राम्रो जातको बाख्रा भएकाले एक वर्षमै 3 वटासम्म पाठापाठी पाउने गरेको उहाँको कथन छ। उहाँका अनुसार सो सहकारीमा 756 जना महिला सदस्य छन्, जसले 5,000 एक आपसमा बाँड्ने गर्छन्। हवस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पिच मर्मतको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले चिनिया कम्पनीसँग सम्झौता गरेको छ। प्राधिकरणले आज चीनको China National Aero Technology International Engineering कर्पोरेसनसँग सम्झौता गरेको हो। पुरानो पिच उक्काएर नयाँ बनाउने जिम्मेवारी पाएको सो कम्पनीले सन् 2019 को मार्चसम्ममा आवश्यक तयारी गर्नेछ। 2019 को अप्रिलबाट नयाँ पिच राखिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार आयोजनाका निर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो। मर्मतको काम सुरु भएपछि हरेक दिन 10 घण्टा विमानस्थल बन्द गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सो 10 घण्टाको समयमा दैनिक 80 मिटर मर्मत गर्ने प्राधिकरणको तयारी छ। त्रिभुवन विमानस्थलको पिच 3050 मिटर लामो छ। धावन मार्गको पुरानो पिच मर्मतका लागि 3 अर्ब 78 करोड बजेट छुट्याएको निर्देशक पौडेलले बताउनुभयो। मर्मत सम्भारको अभावमा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था दयनीय छ। विशेष गरी विमानस्थलको धावन मार्ग पटक पटक भत्किने र पिच उप्कने गर्दा हवाई उडान तथा अवतरण नै घण्टौंसम्म प्रभावित हुँदै आएको छ।
धितोपत्र बजार आज उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 11.92 अङ्कले बढेर 1219.2 अङ्कमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागे पनि कारोबार रकममा भने गिरावट आएको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको भन्दा 32 करोड रुपियाँले कमी आएको हो। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 87.45 र जीवन बीमा कम्पनी समूहको उपसूचक 49.62 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 155 कम्पनीका 3053 कारोबारबाट 8,22,207 किता सेयर किनबेच भए, जस अन्तर्गत 24,45,70,000 रुपियाँ 552 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा धेरै प्रभु ब्याङ्क लिमिटेडले कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको तह विश्व स्वास्थ्य संगठन WHOले तोकेको मापदण्डभन्दा 20 गुणाले बढी भएको पाइएको छ। वायु प्रदूषण अत्याधिक हुँदा भिजिबिलिटी समेत कम भएको पाइएको बीबीसीले जनाएको छ। हिन्दूहरूको चाड दीपावली नजिकै गर्दा सो अवधिभर प्रयोग हुने पटाका तथा प्रज्वलनशील पदार्थहरूले वायु प्रदूषण बढ्न सक्नेतर्फ विज्ञहरूले सचेत गराएका छन्। दीपावलीका अवसरमा प्रदूषण कम गर्ने तथा सुरक्षा सतर्कताका लागि भन्दै त्यहाँको सर्वोच्च अदालतले दिनमा जम्मा 2 घण्टा मात्र पटका पड्काउन आदेश दिएको छ। यद्यपि अदालतको आदेश लागू गर्न कठिन हुने विज्ञहरू बताउँछन्। विगत केही वर्ष यता दीपावलीका अवसरमा अत्याधिक पटका तथा बारुदहरूको प्रयोगले वायु प्रदूषणको तह बढेको पाइएको छ। दिल्लीमा आज बिहान मापन गरिएको वायु प्रदूषणको गुणस्तर सूचक 365 पुगेको छ। पछिल्ला दिनमा भारतीय सहरहरू वायु प्रदूषण दिन प्रतिदिन बढिरहेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय वायु प्रदूषणले स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै दिल्ली प्रशासनले मानिसहरूलाई घर बाहिर निस्किन कम गर्ने तथा संरचनाहरू बनाउन बन्द गर्न आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार दिल्ली विश्वका प्रदूषित सहरहरूमध्ये छैटौं नम्बरमा पर्छ।
अब खेल प्रसंग। चोटका बावजुद बार्सिलोनाका Argentine striker Lionel Messi Champions League अन्तर्गत इन्टर मिलान विरुद्धको दोस्रो लेगमा टिममा परेका छन्। भोलि मध्यरातपछि बार्सा र इन्टर आम्ने सामने हुँदैछन्। 2 साता अघि सेभिया विरुद्धको खेलमा 4-2 को जित दर्ता गर्ने क्रममा मेसीले काँधमा चोट बोकेका थिए। उनलाई 3 साता आराम गर्न भनिएकोमा 2 सातामा नै आश्चर्यजनक रूपमा मैदान उतार्न लागि छ। यद्यपि उनको नाममा पूर्ण फिट नरहेको भन्ने उल्लेख छ। मेसीले रियल मड्रिड विरुद्ध भएको 5-1 को जित र इन्टर विरुद्धको पहिलो लेग गुमाएका छन्। पहिलो लेगमा बार्साले 2-0 को जित दर्ता गरेको थियो। प्रशिक्षक एर्नेस्टो भालभर्देले मेसीलाई टिममा राखिए पनि उनलाई यथाशीघ्र मैदानमा उतार्न नखोजेको प्रतिक्रिया दिएका छन्। मेसीले गत साता नै क्लबको प्रशिक्षण थाले पनि टिममा भने अटाउने निश्चित थिएन।
लमजुङको चक्री अन्नपूर्ण पदमार्गमा अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिता आज सुरु भएको छ। संसारकै उच्च हिमाली क्षेत्रमा हुने ह्याक अटाक 2018 प्रतियोगिताको 12औं संस्करण हो। प्रतियोगितामा नेपालसहित 12 देशका अन्तर्राष्ट्रिय खेलाडी सहभागी छन्। बेलायत स्थित माउन्टेन बाइकिङ वर्ल्ड वाइडको आयोजना र नेपाल स्थित माउन्टेन बाइक कम्पनी एमटीबी नेपालको सहयोजनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा 4 महिला र 29 पुरुष गरी 33 जना सहभागी भएको एमटीबीका निर्देशक अजय पण्डित छेत्रीले बताउनुभयो। बेसी सहरबाट सुरु भएको साइकल दौड मनाङको ताल, मनाङ, थोराङ फेदी, कागबेनी हुँदै कालो पानीमा गएर टुङ्गिने प्रतियोगिता व्यवस्थापक मुखिया गोतामेले जानकारी दिनुभयो। प्रतियोगितामा संसारकै अग्लो पदमार्ग मध्ये 5416 मिटरको उचाइमा रहेको अग्लो हिमाली भन्ज्याङ थोराङला पार गर्नेछन्। नोभेम्बर 11 सम्म चल्ने प्रतियोगिताको महिला पुरुषतर्फका विजेताले 5000 अमेरिकी डलर प्राप्त गर्नेछन्।
पूर्वी नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लब विजयी भएको छ। कोलुवा स्थित राइनो रंगशालामा भएको प्रतियोगितामा पुलिसले साबिक विजेता संकटा क्लबलाई 1-0 गोल अन्तरले हरायो। पहिलो हाफको 13औं मिनटमा अभिषेक रिजालले गरेको गोल नै खेलमा निर्णायक बन्यो। प्रतियोगितामा भोलि आयोजक नवलपरासी र वीरगञ्ज युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।